नेपाली नभएर पछि आएको कि
ए
अलिक परै भयो
अलिक अलिक लुकेर बसेको हो त्यो।
लुकेर बसेको।
हर्कसाङमाले चाहिँ अब पानी लिएर गयो होइन, पानी लगेर कता कुदायो कुदायो, हामीलाई त सुक्खा बनाइहाल्यो, सुक्खा बनायो हामीलाई चाहिँ।
यतातिर होइन।
अनि त्यसै गरी अब धनबहादुर भाइले चाहिँ अब
ले फेरि
यसको
ओहो
जन्मिने रहेछ मान्छे, एक दिन जन्मिँदो रहेछ नि त्यो ठाउँलाई पनि बनाउनु।
ओहो
है
न पहिला सुन घारी थियो, फ्याँक्थ्यो, ल्याएर बजारबाट सुन्नु ल्याएर उता फ्याँकिदिन्थ्यो। यसलाई चाहिँ यो ढुङ्गा नआएको थियो भनेर गन्दैन थियो, तर ढुङ्गालाई पनि सदुपयोग गर्दाखेरि राम्रो हुँदो रहेछ।
छक्कै पऱ्यो पनि कडा
कडा कडा हिजो अब सबैलाई नै गाली गर्यो, एकदम फुर्ती गर के हो भनेर भन्नुभयो।
के भन्नुभयो? ए
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेछ नि।
हजुर,
तपाईँको यो खालखालको चाहिँ रङहरू लाउनु कि एकै खालको रङ लाउनु भन्ने।
दर्शकबिन, आज मिति 2081 साल 9 महिना आज चाहिँ 10 गतेको दिन हामी फेरि पनि टक्क यो धरान 4 को खैरेनीटारमा आइसकेको छौँ र विशेष गरी यो ढुङ्गे कला पार्कमा र पछिल्लो अवस्था कामहरू कसरी अगाडि बढिरहेको छ यसैको जानकारीको लागि हजुरहरूलाई केही जानकारी दिन र जानकारी लिनको लागि आइसकेको छौँ। र आउनुहोस् अब अगाडि बढौँ। एकदमै चरक्कै घाम लागेको छ, पुसको महिना छ तर नि यति धेरै घाम लागिरहेछ कि गर्मी गर्मी हुन्छ हौ। सो आउनुहोस् अब अगाडि बढौँ, हामी यसरी जाँदैछौँ र चिटिक्कै पो बनाएछ साँच्चै नै यहाँ त। ल ओहो, सरसफाइ गरेर। अनि यता चाहिँ हाम्रो भैरव आङ्ला दाइजूको बाइक फुल अघि ल्याउनु भएछ। अनि यस्तो मजाको छ यो बाटो, अहिले चाहिँ चिटिक चाटाकै बनाउनु भएछ, सरसफाइ गर्नुभएछ, झारसार उखेलेर। अस्ति चाहिँ झारै झार थियो। अनि चाहिँ अब हामी यसरी जाँदैछौँ। अनि अस्ति चाहिँ यहाँ ढुङ्गामा चाहिँ नेपालको नक्सा लेखिँदै थियो। अनि नक्साभित्र चाहिँ राष्ट्रिय गाना लेखिँदै थियो, भन्दा पनि लेखिँदै थियो भन्दा पनि भर्खर सुरु गर्नुहुँदै थियो, खोपेर लेख्ने हो त्यो चाहिँ। अनि कति काम अगाडि बढिसकेको छ त हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। र यता यो ढुङ्गाहरू छ, यता पनि विभिन्न थरीको चित्रहरू कोरिनेछ ढुङ्गामा खोपेरै। र अब यता चाहिँ काम बनिरहेको छ। अनि के के काम बन्दैछ त हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो ढुङ्गामा पछि के बन्छ होला, कसको नक्सा बन्छ होला थाहा छैन, अहिले चाहिँ यस्तो छ। अनि यता
हाम्रो ध्रुव दाईको नियमित छ। अब राष्ट्रिय गान सकिन लागेको छ। अब यो आज चाहिँ रङ लगाएर चटक्क बनाएर हेर्दा नै चिटिक्क देखिने लिम्पियाधुरा चाहिँ पल्लै छेउमा छ होइन ध्रुव दाजु?
र यहाँ चाहिँ अब
हजुर हजुर,
अब चाहिँ रङ लाउने काम सुरु हो, लेखिसक्नु भएको?
रङ लाउने होइन, यसलाई अझै यसको फिनिसिङ छ बहिनी, अझै फिनिसिङ छ नि त, यतिकोमा त यता आउँदैन नि त।
ए अझै, ए अह
यसलाई त अझै यसको कोरीबाटी अझै बाँकी नै छ।
ए भनेपछि कोरीबाटी लिपस्टिक पाउडर बाँकी हो।
जे होस् आज फाइनल होइन दाजु?
आज यसलाई फाइनल गर्नुपर्छ, भोलि रङ हुन्छ यसको।
रङ मात्रै बाँकी राखेर
ए अह
रङ चाहिँ राखेर, रङ बाँकी राखेर
आज फाइनल।
अह
यसलाई भोलिको दिन चाहिँ यसलाई चट्ट बनाएर
यो नेपालको चुचे नक्सा त भाँचेछ त, यता गएछ,
त्यो के भन्दादेखि पहिले नेपाली नभएर पछि आएको कि
ए
अलिक परै भयो।
अलिक अलिक लुकेर बसेको हो त्यो, लुकेको
लुकेर बसेको, लुकेर बसेको रहेछ।
त्यो। पहिले नै केपी ओलीले पोलीको सरकारहरूले गरेको भए त यतै हुन्थ्यो, त्यही भएर पनि भयो। फेरि अर्को कुरो यसको तन्काउँदाखेरि यसरी यो फाट्दाखेरि चाहिँ यो नआउने भयो क्या तपाईँको, यसको यो चुचो नआउने भयो, त्यति पनि नआउने भयो ढुङ्गाले गर्दाखेरि।
ए
यस्तो बढाउँदा यो बढाउनु पर्थ्यो है, त्यो अलिक अझै मैले जस्तो भएन यो नक्सा।
ओहो
है।
मैले चाहिँ अलिक फाँट बनाएर चाहिँ अलिक लामो बनाउनु खोजेको थिएँ, लम्बाइ नाप्दै गरेको हो नि त मैले
ए लम्बाइ। हो हो।
ए
नापेर डिजाइन गरेको हो नि त। यो डिजाइन गर्नु पनि यो तपाईँको 3-4 दिन नै लाग्यो डिजाइन गर्नुलाई। त अघिको भाइ कहाँ गएछ?
यहाँ ध्रुवदेवसँग कुरा
ओ बाबु, तपाईँको त खोइ त तपाईँले पछि भेटेको त हो गेट,
ल यहाँ चाहिँ ढुङ्गा यहाँ अझै बाँकी रहेछ, मजाले चिल्लो भएछ।
मैले फेरि त्यहाँ राखिदिनु भने कहाँ राख्नु हो तपाईँले? ए पर्खिनु, यहाँ गोजीमा लगाएँ त्यहाँ मैले।
कति दिन लाग्यो हजुर यति लेख्नु?
यो तपाईँको गरेको चाहिँ हामीले 7 गतेबाट हो।
हजुर,
स्टार्ट होइन।
हजुर।
7 गतिबाट 7 दिनको आज दसैँ भनेपछि
तर छोडेको छैन होइन दाजु?
हो।
तिन दिन।
यहाँ फेरि खोप्ने दिन चाहिँ हाम्रो उमा आउँदै नै पर्छ क्या होइन?
ओहो हो
किन हो, के छ त्यस्तो?
ठिक छ ठिक छ। यहाँ चामलिङ चामलिङ मिलेर हो कि जस्तो लाग्छ। अनि यता पनि चामलिङ लु
चामलिङ हुनुहुन्छ दाइ।
खोला पाछा हो म।
खोला पाछा
ल हो।
खोला पाछा कि खुला पाछा?
खोला पाछा।
खोला खुला चाहिँ थाहा थियो,
खुला बजार आफ्नै हुन्छ।
खुला।
खोला
खुला र खोला एउटै हो क्या, त्यो अभंश भएर त्यस्तो भएको।
हुन्छ
ए
अभंश भन्दाखेरि पनि कसैले
लिड जस्तै तपाईँले साट्नु भएको हो, अलिक सानो कि के हो?
अलिक सानो यसलाई सानोमा राखौँ भनेर भनेको यसले
दर्शकहरू, त्यसरी चाहिँ हाम्रो ध्रुव दाईले नेपालको नक्सामा राष्ट्रिय गान लेखिसक्नु भएको छ।
के गर्छ यसले भन्ने कुरो यहाँ
र यो
दाइ,
सबैवटालाई चाहिँ यहाँ युज गरेर चाहिँ
राष्ट्रिय गान पनि कस्तो हो
ए अह
हेर्नुपर्ने छ क्या यसलाई।
भन्दाखेरि चाहिँ म चाहिँ के दाबी गर्छु,
यो ढुङ्गा चिलाउनु चाहिँ कतिको गाह्रो भयो दाइ तपाईँलाई
यो राष्ट्रिय गान पहिलो होला।
यो त गाह्रो छ नि, यो त चिल्लाउनु त एकदम नि
है?
आफ्नो मणिपाको
हामीलाई निकै
यो पट्टै
अनुभव पनि चुनौती
सकसै पऱ्यो।
फुटेर जाला कि भन्ने हामीलाई लागिरहेको थियो, तर गएन छैन।
उमाको पनि चुनौती भएको छ त्यतिखेर।
हजुर।
ओहो भनेपछि
अब यसको
भनेको
ए
यहाँ प्रकृतिकोमा यहाँ देखेर यसको उ देखेन क्या यसको।
ओहो
यो दाजु ढुङ्गामा लेख्ने डट पेन रहेछ।
ढुङ्गामा लेख्ने
ध्रुव दाई, ढुङ्गामा लेख्ने डट पेन रहेछ।
हजुर। यहाँ कति खोज्दा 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 यहाँनिर म त यति हैरान भइसक्यो खोज्दा खोज्दा यिनीहरू। यसले पनि नहुने भयो, यसलाई ठुलो होइन, यसले खाएन, आगो आउँछ नि त।
ए ठुलो भयो के अँ
हिजो त आउँछ नि एउटा जस्तो छ हेर्दै जाँदाखेरि अब
आगो बिना त अनि लेख्नु लेख्दा
यो हिजो कस्तो थियो अरे दाजु?
हिजोसम्म यहाँ त कुकुर फ्याँक्ने, बिरालो मरेको फ्याँक्ने, गनाउने त्यस्तो खालको ढुङ्गा सुङ्गा यस्तो लेखन केही थिएन, कोही थिएन।
ओहो
जन्मिने रहेछ मान्छे, एक दिन जन्मिँदो रहेछ नि त्यो ठाउँलाई पनि बनाउनु।
ओहो
है
हजुर। न पहिला सिनुघारी थियो, फ्याँक्थ्यो, ल्याएर बजारबाट सुँगुर ल्याएर उता फ्याँकिदिन्थ्यो।
ओहो
ऊ हाम्रो तल हाम्रो दिपकको जेसिबी ल्याएर पुरियो, ठुलो गतिलो सुँगुर यहाँनिर फ्याँकिदिएको थियो।
सुँगुर,
म ढुङ्गा बोक्थेँ डोकोमा त घरको यसो सुँगुर खोरको लागि ल्याएर सुँगुर फ्याँक्दैछ नि, त्यहाँमा जानकारी दिएपछि अनि सुँगुर फेरि जेसिबी ल्याएर पुग्यो।
हजुर,
फोहोर मैला फ्याँक्थ्यो यहाँनिर जम्मै।
भनेपछि पहिला मैला सिनोहरू फैलाउने ठाउँ यो।
डम्पिङ साइट यो
फोहोर फाल्ने ठाउँ
यहाँनिरबाट ल्याएर चाहिँ ट्र्याक्टरबाट ल्याएर हाइड्रोलिक उठाइदिएर ब्याग गरेर फ्याँकिदिन्थ्यो त्यतातिर।
ओहो
अनि ट्र्याक्टरले यहाँनिर फोहोर मैला पनि थुप्रै फ्याँक्थ्यो। अहिले बनाइ भयो अब त्यो यो कम्पाउन्ड गरियो झन् राम्रो भयो, मलाई शुद्ध पनि राम्रो भयो अहिले त।
है।
यता चोर डाइरेक्ट आउनु पाएन
तपाईँको चाहिँ कहाँ यही हो घर?
यहाँ अगाडि
दिउँसै चोरी हुन्थ्यो है यहाँ त जङ्गलले गर्दा।
नदिन्छ।
ओहो
जङ्गल सबै जङ्गल थियो, यस्तो सफा सुग्घर केही थिएन, पुरै
हजुर,
यो के यो खोरिया हो यो?
जङ्गल थियो,
खैर खैर।
खैर खैर हो यो।
दाजु, अनि तपाईँको गाउँमा जुन अब यो ढुङ्गा सुरुमा यो बनाउँदाखेरि चाहिँ अध्यक्षज्यूले यसो लडाउँदै गर्दा छक्क लाग्थ्यो होइन, के बनाएको होला भन्ने लाग्थ्यो
किन पो यो यत्रो ढुङ्गा ल्यायो, के को लागि ल्यायो मैले सम्झेँ। अब यो लेख्छ भनेर मात्रै थाहै भयो।
केटाकेटीले गोटी त सानो खेल्थ्यो होला है।
हजुर। अहिले चाहिँ
अहिले चाहिँ मलाई जहाँसम्म लाग्यो यसलाई म अहिले चाहिँ मलाई यसो हेर्दै जाँदाखेरि अलिक राम्रो लाग्दै गयो।
बाङ्गो टिङ्गो ढुङ्गा पनि यति राम्रो पो हुँदो रहेछ
चिल्लो न चाप्लो बनाइसक्नुभयो उहाँले,
है।
यो त पहिला गाँडै थियो नि त,
चिल्लो बनाएर नि अब लेखिसक्नुभयो,
हो।
यहाँ न यत्रो फलमेटो गयो।
यस्तो फप्लोै निकाल्नुभयो। अब यसलाई छिनाले हानेर के के गरेर उहाँले मिहिनेत गरेर चिल्लो बनाइसक्नुभयो ढुङ्गालाई पनि।
यो फप्लोटे मात्र होइन, यसलाई सबै पक्वा पुको बनाएर धुलोहरू पनि गएको छ यसको।
र पनि अब राष्ट्रिय गान चाहिँ लेखिसक्नु भएको छ, अझै ठुलोमा चाहिँ हुँदैछ, अब मसिनाको बाँकी छ।
यसको यो अखण्डहरू पनि भएको छैन।
दाजु, यो सबै ढुङ्गा यस्तो बन्दा कति राम्रो होला है
यो सबै भन्दाखेरि त धेरै राम्रो हुन्छ अहिले। अब सबै यो अब कालोलाई सेतो बनाउँदा रातो बनाउँदा झनै राम्रो होइन। अब अहिले खोलामा बगेको हुनाले ऊ कालो भइरहेछ
है। दाजु, यो खोलामा जताततै लडिरहेको ढुङ्गाको महत्त्व यति राम्रो रहेछ, बनाउनु त हुँदो पो रहेछ त नि,
भनेपछि अब यो पहिला चाहिँ अब यसलाई चाहिँ यो ढुङ्गा नाथे भनेर गन्दैन थियो, तर ढुङ्गालाई पनि सदुपयोग गर्दाखेरि राम्रो हुँदो रहेछ, छक्कै परिँदो रहेछ।
छक्कै पऱ्यो
यो ढुङ्गालाई नभए गन्दैन थियो, अहिले ढुङ्गा गन्तीमा आयो।
है।
महत्त्वपूर्ण ढुङ्गा चाहिँ भनेको एकदमै सहनशीलता शिला चाहिँ रहेछ।
है,
यो अब हामी मरेर गए पनि यो चाहिँ हाम्रो जिन्दगीभरि नै रहनेछ, पुस्तौँ रहनेछ। किनभने ढुङ्गा यस्तो हुन्छ र माटो भएर ढुङ्गा, ढुङ्गा भएर माटो भएर बाँच्नुपर्छ भनेर भन्छ बुढाहरूले।
ढुङ्गा पनि यस्तो हुँदो रहेछ। हजुर
अब ढुङ्गा, अब त्यो ढुङ्गा चाहिँ अड्किनुलाई माटो चाहिन्छ, माटो छैन भने ढुङ्गा लडिहाल्छ।
हजुर।
र त्यो चाहिँ भनेको माटोलाई ढुङ्गा, ढुङ्गालाई माटो चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज हिजो डरमर्दो बनमारा घारी सिनो फ्याल्ने ठाउँ आज यति राम्रो पार्क बन्दैछ।
बनमारा किन भ्यान आज यहाँ पार्क बन्यो। अब यसलाई अब रङसङ गरेर अब यहाँ गार्डनहरू बनाएपछि झनै राम्रो, अब आउने
पर्यटकहरू आउनु पर्यो।
यो यस्तो सोच त कसले बनायो यस्तो?
पर्यटकहरूलाई पनि राम्रो हेर्नै। अब यो सोच बनाउने चाहिँ अब को हुनुहुन्छ भन्दाखेरि अब हाम्रो धनबहादुर भाइ नै हो कि अध्यक्ष नै हो कि, अब खास निर्णय लिएको छैन
अध्यक्ष। पहिलाको अध्यक्षले यस्तो सोच्नु भएन नि यो ठाउँ।
केही सोच्ने, खालि खल्तीमा मात्र सोच्यो, रियल चाहिँ खल्तीमा मात्र सोच्यो। तर यस्तो लेख्छु म, यस्तो इतिहास लेख्छु भनेर जन्मेको थिएन त।
अहिलेको अध्यक्ष चाहिँ
अहिलेको अध्यक्ष चाहिँ पक्का नै भन्नुपर्दा चाहिँ एकदमै जन्मेरै निक्लेको रहेछ।
तपाईँले यो हिजो सफा गर्नुभयो, अध्यक्षज्यू पनि पुरा खट्नुभयो
हिजो गरियो खोइ गयो खट्नुभयो पुरै नै। यो सबै उखाले सबै हात घोचेर कच्चाले काट्यो, कोही कोही कङ्कुसेले तानियो, हिजो सफा गरियो।
है। अध्यक्ष त रमिता हेर्ने खालका हुनुहुन्न,
एकदम उजन गडाङ कि गडाङ गडाम गुडमा पनि।
तर रिसायो भने त साह्रै रिसाउनुहुन्छ नि
अनि रिसाउँदा रिसाउँछ, तर पनि अब त्यो काम बिग्रेपछि त रिसाउँदा जो पनि रिसाउँछ।
यसको नि तपाईँको के हुन्छ
है।
अनि यहीँ नै खानेकुराहरू ल्याउनु भएको थियो, चिया सिया सबै
भनेदेखि
हजुर
त्यहाँ पसलबाट चिया सिया खाइयो कि रुखै फेरमा बसेर सबै जाने वरिपरि।
यतिकोले मात्रै पनि आधै हुँदैन क्या यो अझै कोइरेको छैन, यो
हजुर
गइरहेन।
अनि चिया सिया खाएर त्यहाँदेखि बिदा लियौँ हामीले।
अझै कोइरेको छैन नि त, गाह्रो हुन्छ क्या हामीलाई
हजुर।
अनि
यो।
जस यो पटक चाहिँ तपाईँहरूले चाहिँ 4 नम्बर वडावासीले
अझै तपाईँले भने जस्तो भएको छैन।
कडा अध्यक्ष पाउनुभएछ।
एकदमै कडा खतरा
खतरा। बिहान शनिबार शनिबार बढार्नु पनि कुचो लिएर हिँडिहाल्नु हुँदो रहेछ।
जस्तो अब तलबाट आएको देखेपछि म परबाट कि झाडु कि हँसिया बोकेर आउनु परिहाल्छ।
किन
अब किन भन्दाखेरि बाटो सब सफा गर्ने, अब यहाँदेखि रनिङ यसरी कुदाउँछ, रनिङ
कुदाउँछ है?
भनेपछि अध्यक्ष निस्किने बित्तिकै तपाईँहरू रेडी?
तलबाट अनि आउँछ लामे ताँत आएपछि त झाडु सबै निकालेर निक्लिनु परिहाल्छ।
ओहो
अब पर आफ्नो कामै छ भनेर पनि माया मार्नु पऱ्यो एकछिन।
ओहो
है, नत्र किन आएन भनिहाल्छ।
अब सबै मरेन ठाउँमा भनिहाल्छ, कम्प्लेन आइहाल्छ, उसले त अब टाउको गरिसकेको हुन्छ। अनि र त्यो कम्प्लेन आउनुभन्दा त बरु अगाडि नै बरु सतर्क हुनु पऱ्यो।
अनि दाजु यहाँ माथि उकालो पत्राङबारी उकालो जाने पदमार्ग नि बनाउनु भयो नि
यो बाटो पनि उहाँले नै गर्नुभयो।
है?
यहाँबाट डोकोबाट ढुङ्गा बोकेर माथि त्यो टुप्पामा निकालिदिएको छ, टुप्पामा सिँढी निकालिदिएको छ, यो सिँढी।
टुप्पोमा पुग्नुहुन्थ्यो है यहाँ? हजुर।
ओहो
अनि यो सिँढीलाई पनि राम्रो अहिले बुढापाकाहरूलाई हिँड्नु पनि सजिलो भयो, चिप्लिँदैन बर्खामा।
त्यो ठाउँ कस्तो थियो दाजु?
त्यो नराम्रो घारी लामे चौरी निक्लिने, तर त्यो जङ्गल चाहिँ कस्तो थियो भने बाटो सानो गोरेटो, बुढाबुढी मान्छेहरू भारी बोकेर हिँड्नु पनि हामीलाई महिला शुद्धै अप्ठ्यारो हुन्थ्यो।
लामे चौरी निक्लिने भयो?
तर अहिले त खतरा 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 मुसाहरू झन् पनि सजिलो छैन, साह्रै सजिलो।
ए
डिप्रे मुसाहरू
जस आज दाजुले साह्रो हँसाउनु भयो।
सर सर अस्ति म घाँस काट्नु गएको थिएँ, झर्नु साह्रै सजिलो भयो।
हजुर साह्रो।
अनि सदा त सखुवाको पत्ता झर्थ्यो, अनि त्यो चिप्लिन्थ्यो त्यसमा त।
अब त छैन।
अनि त्यो अब चिप्लिने भनेको त सखुवा सुकेकोमा त सल्लाहमा झन् साह्रो चिप्लिन्छ।
हजुर
म माथि डाँडा बजारमा झन् चिप्लेर झर्छु भिरमुनि।
हजुर।
सल्लाह भनेको मैले चिप्लिन्छ भनेर थाहा थिएन।
ए
त्यो पनि मलामी जाँदाखेरि हाम्रो यो पर भाउजू हुनुहुन्छ, उहाँको मम्मी खोज्दाखेरि गएको थिएँ राजारानी।
हजुर हजुर। जस दाजु अहिलेको धनबहादुर राईको रिस पनि कडा, काम पनि कडा।
कडा कडा हिजो अब सबैलाई नै गाली गर्यो, एकदम फुर्ती गर के हो भनेर भन्नुभयो, एकदम फुर्ती काम गर के हो पारा भन्नुभयो।
के भन्नुभयो? ए पहिलाको अध्यक्ष चाहिँ यस्तो हुनुहुन्थ्यो भने यसरी श्रमदान गराउनु भयो कहिले?
कहिले कहिले पनि देखिएन, एउटा बाटो घाटो केही देखिएन,
वडा कार्यालय त जङ्गलभित्र थियो, कहिले सफा गरेन?
जङ्गलभित्र थियो। अब हिजो अस्तिको दिन होला त्यो बोट, त्यो ठुलो बोट हामी 5-6 जना भएर तान्यौँ, 8-9 जना तान्यौँ भनौँ, त्यो गरौँ न गरौँ।
माथि चढाउनु भयो तपाईँले, तानियो, म पनि थिएँ। हजुर हजुर।
अनि तपाईँ पनि हुनुहुन्थ्यो। अब त्यो शुद्ध त्यो अब हिजो चढायो, त्यसले तल हेऱ्यो भने त्यसले पनि एकदमै राम्रो देखिरहेको छ त्यो बोटले।
है दाजु, अनि तपाईँले त्यतिखेर त 4 नम्बर वडाको हर्क साम्पाङ धनबहादुर राई भन्नुभयो नि, हो?
हजुर होइन
कडा हो होइन?
कडा हो। अब हर्कासाङमाले चाहिँ अब पानी लिएर गयो होइन, पानी लगेर कता कुदायो कुदायो, हामीलाई त सुक्खा बनाइहाल्यो, सुक्खा बनायो हामीलाई चाहिँ।
यतातिर होइन? अँ
अनि त्यसै गरी अब धनबहादुर भाइले चाहिँ अब ल्यायो, खट्दैछ, खटिरहेको छ।
ले फेरि ल्यायो
मलाई त्यो एउटा धनबहादुर भाइ अब ले चाहिँ गरेको कामहरू चाहिँ मलाई एकदमै राम्रो, म खुसी छु।
है। योभन्दा पहिलाको मानबहादुर राई चाहिँ
मानबहादुर भाइ त्यो म उहाँलाई चिन्नु सक्दिनँ म।
माथि श्री गाउँको अध्यक्ष, पहिलाको अध्यक्ष।
ए पहिला यो 4 नम्बरको उहाँले पनि खै यतातिर त्यति साह्रो यस्तो गरे जस्तो देखिन्छ, यति यो एरियामा चाहिँ उहाँको एरियातिर चाहिँ गर्नुभयो होला।
हजुर, उहाँ चाहिँ जे होस् तपाईँको गाउँ चाहिँ अब चाहिँ 4 नम्बर वडा चाहिँ मान्छे घुम्न आउने भयो।
अब 4 नम्बरमा चाहिँ जस्तो अब धनबहादुर राईले चाहिँ देखाइदियो, अलिकति राम्रै मलाई लाग्यो।
हजुर
जस्तो उहाँको अब उहाँको दाइले चाहिँ देखाउनु भएन त्यस्तो आफ्नो प्रक्रियाको आफ्नो तरिकाको चाहिँ केही काम पनि देखाउनु भएन।
प्रदीप कुमार भनेको छैन त्यहाँनिर
दाजु कतिको खुसी हुनुहुन्छ?
यसमा चाहिँ म एकदम खुसी छु, साँच्चै नै हृदयबाट नै खुसी हो।
साँच्चै हो? होइन होला दाजु? साँच।
अब यहाँनिर त अब पुरा यो अब चिल्लो चाप्लो बाटो साटो भएपछि त म यहाँ अनि अब हो त्यो लगाइदिएको छ।
अब फेरि राति त हेलोजिन लाइट लगाइदिएर हेर्नु त झिलिमिली
अब त्यो अब मलाई चाहिँ के भयो भन्दाखेरि यसले केही आएको मैले देख्नु पाएँ क्या, परैबाट यस्तो हेर्दाखेरि
ए घरबाट भूत पनि देखिँदो होला हौ दाजु,
देखिन्छ पाएँ मैले। यो लगाइदियो झन् मलाई राम्रो भयो, झन् खुसी भयो।
जान
झिलिमिली
त्यसले झन् झिलिमिली मेलाभन्दा झिलिमिली है, रमाइलो छ मलाई चाहिँ।
है
यो बत्तीले चाहिँ मलाई एकदमै गुड गरेको छ।
है
बत्तीले धेरै राम्रो गर्यो।
पनि आएको देख्छु म अब ट्याक्कै देख्छु, परबाट यस्तो हेरेपछि फ्याक्कै देख्छु।
ट्याक्कै घरबाट। ओहो,
त्यहाँदेखि अब
तार जाली पनि लागेको छ होइन, तार जाली पनि लाग्यो।
दिउँसो जस्तो देखिन्छ।
लागिरहेको छ दिन्छ जस्तो देखिन्छ यसले गर्दा।
जस दाजुसँग एकदम रमाइलो गफ भयो। दाइको शुभ नाम भन्नुहोस् ल।
अनि मेरो ध्रुव
हामीले यसलाई चाहिँ तपाईँको
ध्रुव राई चामलिङ।
चामलिङ
यता पनि चामलिङ।
ए ओहो चाम्लिङ
हामीले तयार गर्नु
ल ल है त, धन्यवाद तपाईँलाई।
ल फेरि
भनेपछि अब तपाईँको घर छेउमा यति राम्रो एउटा पार्क निर्माण हुँदैछ होइन, अब जे होस् खुसीको कुरो हो भनौँ न होइन।
फुल मलाई चाहिँ एकदमै खुसी छ,
ओहो अब
भोलि चाहिँ तयार गर्नु
म चाहिँ एकदम गर्वबाटै नै खुसी छु।
हो
अब यहाँनिर चाहिँ अब त्यो राम्रो अब गार्डनहरू म पनि फुल रोप्नुलाई म पनि खोज्नु सघाउँछु। यो गैँती ल्याएर खनेर यसलाई कसरी चिल्लो बनाउने, अब चाइनिज दुबो ल्याएर रोप्ने हो कि अब हरियो परियो सट्टै फुल दुईपट्टि रोपेर अनि यसलाई चाहिँ ढलाइ गर्नु पाएदेखि झन् राम्रो।
हो सघाउनु पर्यो। ल
अनि यो गाङ्डाङ मुडोमा त अलिकति अप्ठ्यारो हुन्छ हिँड्नु।
हो
अनि यसलाई ढलाइ गरेपछि चाहिँ अलिकति अब यो बिचबिचको भागमा चाहिँ सबै खनेर यो जुन जति हाम्रो बाँझो जति गैँतीले खनेर यसलाई चाहिँ एकदमै ढुङ्गा
हिँड्ने बाटो
बजरङ्गी समूह र धनबहादुर सरको
माटो ढुङ्गा केलाएर चाहिँ यसलाई फुलबारी
ओहो
होला।
बनाएपछि चाहिँ अझै झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
7जनाभन्दा बढी
ओहो, पक्कै पक्कै भोलिको दिनमा पक्कै हुनेछ होइन?
तर मैले चाहिँ भनेको छु,
मेरो ध्रुव कुमार राई हो मेरो।
चामलिङ
म पनि भर्सक चाहिँ म खन्नु सहयोग गर्छु कि जब पानी आउने बित्तिकै चाहिँ कमलो हुन्छ, कमलो हुँदा म पनि गैँती ल्याएर म पनि सहयोग गर्छु।
मेरो पाहाड चाहिँ खोटाङ हो, सीतापोखरी गाविस, अहिले दुब्लुङ गाउँपालिका, दुब्लुङ गाउँपालिका हो।
धन्यवाद दाइलाई एकदम। दर्शक पनि अहिले चाहिँ हामी यही पार्क नजिकै को छिमेकीसँग कुराकानी गऱ्यौँ। एकदमै धेरैभन्दा धेरै हामी खुसी छौँ, यति राम्रो हाम्रो अध्यक्षज्यूले यो अभियान ल्याउनु भयो भनेर भन्नुभएको छ।
हाम्रो ध्रुव दाई उहाँको चाहिँ टेम्के समीक्षा शिलालेख धरान उहाँले धेरै शिला दाइ
र
हजुर
यो राष्ट्रिय गान ढुङ्गामा सायद तपाईँ हामीले पहिलो कुद्यौँ होइन दाइ?
हो, यो दाबी छ।
दाबी हाम्रो।
अब कसैले गरेको छ भनेदेखि हाम्रो दोस्रो हुन्छ।
हजुर होइन, दाबी गर्नु पर्यो
हो
हजुर त देखाउनु पऱ्यो नि त, हामीलाई देखाउनु पऱ्यो, हामीले हेर्नु पऱ्यो।
होइन? शिलालेखमा त धेरै कुदियो है।
हजुर हजुर, शिलालेखमा त छ यो, तर यो मेचो ढुङ्गामा चाहिँ यो हाम्रो पहिलो होला।
ओहो, अब ध्रुव दाई श्रमदानमा हुनुहुन्छ यतिखेर। धरान पछिल्लो समय श्रमदानमय भएको छ, कलाको श्रमदान। दाजु कतिको तपाईँलाई सन्तुष्ट लागेछ दाजु?
यो त तपाईँको धेरै सन्तुष्टि छ नि म। अब यो आफ्नै गाउँ ठाउँ, आफ्नै नगर होइन, अब सबैजना साथीभाइहरूले गरेको ठाउँमा गरौँ है भन्ने ठाउँमा अब मैले हातमा हात चाहिँ मिलाएको चाहिँ हो।
हजुर दाइ, हजुर हजुर।
साथीहरूलाई केही हुन्छ भनेदेखि हामी गरौँ न त, हुन्छ भनेदेखि बन्छ भनेदेखि बनाऊ भन्ने यो मलाई मनमा लागेर चाहिँ यसमा मैले जोडेको हो।
अह जोडिनु भयो,
तर यो जोडिदिएर फेरि जोडिएपछि त मलाई धेरै पिर पनि भयो क्या।
निन्द्रै लागेन?
निन्द्रा लागेर यो ढुङ्गा लेखिने कि नलेखिने हो,
गर्छु त भनियो।
गर्छु भनेर अब भने बोलिसकेको कुरो हो, हुने हो कि नहुने हो,
दाजु यो शिलालेख र ढुङ्गामा लेख्नुमा कति फरक हुँदो रहेछ दाजु?
धेरै फरक हुन्छ नि। त्यो शिला त अर्को उमा लेख्दाखेरि चाहिँ तपाईँको निकाल्नुलाई सजिलो हुन्छ भने यसमा त धेरै अप्ठ्यारो हुन्छ।
यति राम्रो है।
यो पड्केर जानु पनि सक्छ, पक्रिनु पक्र पक्र जानु पनि सक्छ।
हजुर,
त अर्कोमा चाहिँ तपाईँको स्केल राखिसकेपछि त्यसमा चाहिँ ट्याक्कै हुन्छ भने यसमा चाहिँ अलिक गाह्रै हुन्छ क्या हामीलाई।
तर फेरि यो लेखिसकेपछि ढुङ्गामै लेखेको भयो होइन?
लेखेको हुन्छ।
होइन?
तर यो तपाईँको निकै गहिरो मैले बनाइदिएको छु अहिले चाहिँ, निकै गहिरो भएको छ है। अब यसलाई यो भएर पनि अब फेरि यसलाई एकचोटि चाहिँ धोएर हेर्नुपर्छ क्या।
अनि धोएर हेरेर अनि फेरि दाइ यो रङ कस्तो लाग्दैछ यहाँ चाहिँ?
रङ तपाईँको यहाँनिर जस्तै यो तपाईँको जम्मा 8 लाइन छ है, यसको 8 लाइन छ होइन।
ए 8वटा लाइन। हजुर
अब यो सुद्धै यिनीहरू सबै जोड्यो भने त निकै छ होइन।
हजुर दाइ,
तर यो राष्ट्रिय गानको यो तपाईँको यो अक्षरहरू चाहिँ 8 लाइन छ, 1 लाइन 2 लाइन 3 4 5 6 7 8 लाइन छ।
हजुर हजुर
यो 8 लाइनमा अब सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेछ नि।
हजुर।
तपाईँको यो खालखालको चाहिँ रङहरू लाउनु कि एकै खालको रङ लाउनु भनेर म दोधेर छु क्या म।
ओहो,
त्यसले त माला भनेर मागेछ नि त होइन। माला भनेर मागेकोले गर्दाखेरि चाहिँ फरक फरक किसिमको रङ लाउनु कि कुन चाहिँ रङले खुल्छ होला त यसमा होइन।
धेरै कलर।
यो रङ खुल्ने रङहरू चाहिँ कस्तो खालको रङले खुल्छ, यो चाहिँ अलिक कन्फ्युजै भइराखिरहेको छु म, हुनु सकेको छुइनँ क्या म।
अब ध्रुव दाईको कला यहाँ प्रस्तुत हुने भयो अब।
अनि यहाँनिर अब तपाईँको यसमा त तपाईँको सिधै यसमा त निलो लाउनु पऱ्यो भनेर सोचिरहेको छु है।
हजुर, भित्र चाहिँ
निलो यसमा यो भित्रमा र त यिनीहरूमा के के रङ लाउने हो त भन्ने एउटा हाम्रो छलफल होला।
दाइ यो चाहिँ सादै हुन्छ
यो यसमा त यसमा तपाईँको निलो लगाउँदाखेरि पनि अलिक नखुल्ला कि भन्छु है।
किनारा भित्र चाहिँ? हजुर
यहाँ लाउँदाखेरि पनि तर तपाईँको कस्तो हुन्छ नि, यसमा चाहिँ निकै नै चाहिन्छ, रङ पनि चाहिन्छ, अनि बस्नु पनि पऱ्यो, भोलि पर्सि लेतेपेते नहोस् भन्नुको लागि है।
हजुर हजुर,
लेतेपेते भयो भने भोलि पर्सि देख्दैन नि त, यो अक्षरै देख्दैन कतिपय मान्छेले।
वाटरप्रुफ रङ चाहियो फेरि।
अनि ए काम त गरे खत्तम छ भन्ने हुन्छ क्या। यसलाई चाहिँ यतिकै छोड्नुपर्छ होला क्या, नेचुरल कलरमै होइन,
हजुर,
ओहो, ढुङ्गाकै कलर।
यति कलरमै छोडिदिएर यता त रङ लगाइदिने हो कि के गर्ने। अब हामी रोजाना हामी बसेर एकचोटि छलफल गर्छौँ हामी।
ए, यसको लागि चाहिँ अझै छलफल बाँकी
यहाँनिर के नेपालको झन्डा बस्छ यहाँ?
पछाडि हुन्छ
माथि।
नेपालको झन्डा चाहिँ यहाँदेखि होल गरेर राख्नु भनेको अलिक सकिएछ भनेदेखि यहाँनिर नेपालको झन्डा र यहाँ लाली गुराँस नै को बनाएर
होल गरेर ठुलो झन्डा हुन्छ।
यो
ओहो है,
लाली गुराँस यसमा यत्तिकै छोडिदिने, यही राम्रो हुन्छ।
खाली ठाउँमा चाहिँ के राख्नु यसमा? ए
किन मलाई लाग्यो भनेदेखि यहाँनिर अब फेरि काराङ गुरुङ बनायो भने राम्रो देख्दैन जस्तो लाग्यो मलाई।
यसको आकर्षण त नेपाल हो।
आकाश नेपाल हो यो, त्यत्तिकै नै छोडिदिनु ठिक लाग्यो मलाई, किनभनेदेखि यहाँ केही चिज बसिदियो भनेदेखि अलि राम्रो देख्दैन जस्तो लाग्यो।
ओहो
यसलाई कि त हिमाल बनाऊ, हिमाल जस्तो बनाउँदा हुन्थ्यो है, तर हिमाल जस्तो बनाउँदाखेरि पनि त्यति खुल्छ जस्तो लागेन मलाई।
हो हो हो।
दाजु तपाईँले आज एउटा नयाँ कन्सेप्ट सुनाउनु भयो, यो लाली गुराँस है फुलिरहेको, अनि त्यहाँदेखि माथि नेपालको झन्डा है।
हजुर हजुर, लाली गुराँस नेपालको झन्डा, नेपालको झन्डा। हजुर, यहाँदेखि नै अब हामीले चाहिँ मेरो चाहिँ के कन्सेप्ट आएको छ भनेदेखि यता नलेख्ने, यहाँदेखि बनाएर नेपालको झन्डाको बिचमा ऊहरूको पनि भनाइ छ क्या, श्रोताहरूको पनि भनाइ जस्तो दर्शकहरूको पनि माग
अब हजुर
हजुर हजुर हजुर,
छ क्या। यहाँनिर चाहिँ हामीले चाहिँ सानो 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 चाहिँ यो फाइबरको
दुई तिनवटा।
बनाएर तिनवटा तिनवटा आएको चाहिँ पातहरू, गुराँसको पात आएको, अनि त्यसमा फुलेको, अनि नेपालको झन्डा ठक्क निस्केको
हजुर
ओहो कति राम्रो हुने भयो है दाजु।
उठेको बसेको क्या। र यो अब यो तपाईँको क्याम्पिङ त 12 गतेदेखि सुरु छ होइन,
हजुर,
हजुर हजुर।
12 गतेदेखिको उता अब कहिलेसम्म चल्छ त्यो बेलासम्ममा चाहिँ हामीले यहाँ बनाउन सक्छौँ, हामीले बनाउन सक्छौँ।
बनाइसक्छ र पार्कको स्वरूपहरू पनि चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
अब ध्रुव दाजु, अब लगभग लगभग यो तपाईँले अक्षरलाई अलिकति क्लियर बनाउँदै हुनुहुन्छ, अनि अक्षरमा कुन रङ लाउने भन्ने तपाईँलाई अहिले अब त्यो छलफलकै कुरामा रह्यो होइन।
हजुर हजुर हजुर,
अब यो फिनिसिङ चाहिँ आज गर्न सक्नुहुन्छ? यो फिनिसिङ रङ चाहिँ भोलि?
आज फिनिसिङ गर्छौँ हामी, रङ भोलि गर्ने हो। आज यो आफै हच्चाको घरमा हालेर पनि भएन क्या,
रङको काम मात्रै राख्नुहुन्छ। हो हो हो।
हजुर,
यो रङ नउड्ने रङ हाल्नु पर्छ यसमा।
हो हो हो,
अब यता लेतेपेते बनाउनु भएन, बाहिर लेतेपेते भयो भनेदेखि यो राम्रो देख्दैन क्या।
हजुर,
यो नेचर यत्तिकै ठिक छ क्या, यो बिच यहाँ लगाएपछि यहाँ बिच यहाँ लाउनुपर्छ रङ, हो कि होइन?
हो हो हो,
विचार गर्नु त लु, यो बिचको अक्षरको बिचमा यो खालीमा लाउनुपर्छ, खालीमा लाउँदाखेरि भित्र अक्षर छुन्छ,
हो हो, अक्षरलाई टच गरिहाल्छ।
ओहो,
टच गर्छ। र यिनीहरूलाई यत्तिकै छोडिदिनु भनेको मैले चाहिँ क्या। अब यहाँभित्र यहाँ पनि लाउनु भएन, यसमा पनि लाउनु भएन,
हो हो, नेचुरल।
त्यो भएर क्लियर हुन्छ नि दाजु।
क्लियर हुन्छ। कि त यसलाई चाइना बनाउनु पऱ्यो कि त यसलाई भारत बनाउनु पऱ्यो होइन।
हो
ओहो है।
भारत र चाइनाको नक्सा जस्तै बनाइदिएर छोडिदिनु पऱ्यो यतातिर होइन।
हजुर।
अनि त्यो भएपछि त हाम्रो खोइ त कोसीहरू भन्ला मान्छेहरूले होइन, खोला खोज्ला मेरो गाउँ कहाँ छ त भन्ला है, त्यो धेरै कुरा हुन्छ क्या मैले बुझेको चाहिँ।
ओहो, अरू अरू पनि खोज्न थाल्नुहुन्छ है।
है,
अनि जति गर्दै गएको त त्यति दिमागमा आउँदै गयो, सेट हुँदै जाँदो रहेछ क्या।
अह
अब यो नगरेको भएदेखि यो केही न केही जस्तो पनि हुँदैन थियो। अब गर्नु थालेपछि विभिन्न प्रकारको क्या मान्छेहरूले उथल पुथल कोट्याएको कोट्याएको गर्छ, आफूलाई पनि त्यत्तिकै जिज्ञासा आएको आएकै हुँदो रहेछ।
अह है,
अनि यो बेलपट्टि तपाईँको हामीले ठ्याक्कसितले यो बेलपट्टिबाट चाहिँ तपाईँको यहाँ यत्तिकै छोडिदिएर यहाँ रङ लगाएपछि यहाँभित्र यसले पनि रङ खोज्छ, हो कि होइन?
हजुर, ओहो हो हो,
यसले रङ खोजिसकेपछि यो अक्षरमा लगाएर यति पनि लगाएर भएन नि त, यो अक्षरको यो दको यतापट्टि यहाँसम्म खाली यहाँसम्म लाउनु पऱ्यो, यो छोड्नु मिल्दैन नि त, त्यो हो क्या।
हो हो, त्यसलाई छोड्नु भएन।
हजुर,
तर यहाँ लाउँदा हुन्थ्यो भन्ने मान्छेको भनाइ त धेरैको छ क्या यहाँनिर, तर उनीहरूले कुरा बुझेको छैन नि त,
हो हो,
ओहो
लाउँदा चाहिँ कसरी लाउने भन्ने चाहिँ।
थाहा छैन नि त। सजिलो गरी भन्नु चाहिँ सजिलो छ, तर काम गरेर जाँदाखेरि अप्ठ्यारो पनि त्यहीँ आउँछ क्या, काममै अप्ठ्यारो पनि हुन्छ, सजिलो पनि आउँछ अप्ठ्यारो पनि आउँछ।
है,
तर त्यसमा भनेको हामीले यो सजिलो मात्र होइन, तर अलिकति अप्ठ्यारो छ, तर यसलाई सजिलो तरिकाले चाहिँ हामीले सोच्नुपर्छ क्या। अब रङ लाउँदाखेरि सजिलो यहाँ मात्रै लगायो भनेदेखि त यो यताकोमा छुँदैन, न त यहाँभित्र लगाए अर्को यहाँ अर्को लगाउनु भनेर राखेर मान्छेहरूले यसरी ड्याममा पठाइदिएको छ नि त, यसरी त मिल्दैन भन्ने कुरो मैले बसेर गरेको। छोरो त मेरो के भन्दा सन्जुले रङ गरिहाल्नुपर्छ बाबु भन्दै थियो क्या, तैँले भनेर हुन्छ केटा, त्यहाँ हामी छलफल गर्ने निर्णय गर्नुपर्छ, त्यतिकै भने हुन्छ त।
अँ
मैले भनेको ए रङसङ लिएर आएको छ नि त, ए लगाइहाल्नुपर्छ गएर भन्दै थियो।
ए ए, रङ पनि लिएर आइसक्नु भएको छ।
ल्याइसकेको छ।
लिएको छ, रङ पनि लिएको छ त्यहाँनिर।
अँ
ओहो ल, यहाँ भाइले चाहिँ ल्याउनु भएको रहेछ।
अनि यो यत्तिकैमा रङ लगायो भने त यो उपलब्धि केही पनि हुँदैन, यो
हो
अँ पखालेर सुकाएर आज यो फिनिसिङ गरेर पखाल्ने।
गरिस् गरिस् भन्ने मात्रै हुन्छ। यो गऱ्यो भने सुकाएर यसलाई त अझै छ नि, यसको त आज एकचोटि फेरि हेर्नुपर्छ यसलाई क्या,
हजुर,
ए
धेरै हेर्नुपर्छ आज यो यसको डिप कतिकै गएको छ त, अझै पनि छ क्या यसको।
यसमा चाहिँ यो ढुङ्गा यत्तिकै राख्ने हो भने चाहिँ यसमा त्यो ढुङ्गा कलरकै कि दाइ त्यो लेउ नलाग्ने लाएर चाहिँ अनि बाहिर रङ लाउँदा चाहिँ
त्यो उहाँले लाउनुहुन्छ
ए, त्यो टल्काउने भन्नुभएको के, त्यो त लगाइहाल्नुहुन्छ नि
राम्रो हुन्छ कि त्यो। अनि चाहिँ चिटिक्कै त्यो चाहिँ पछि
त्यो पनि छ।
भने।
अनि अर्को कुरो के छ भनेदेखि यसलाई चाहिँ नि यसमा केही नगरेर नेचर यतिकै छोडिदिने यसलाई।
हजुर। हो हो।
यहाँनिर मैले देखेको एउटा दुईवटा कुरा अप्सन भनेको चाहिँ यहाँ माथि लाली गुराँस र तपाईँको दुईवटा गुराँस राखेर बिचमा नेपालको झन्डा राखिदिने यहाँनिर।
अब यतातिर पनि रङ लाउने भन्छ, कोही के बनाउने भन्छ, यो बनाउँदा यो बिग्रिन्छ क्या, यो
हो हो, फोहोरी पनि देखिन्छ।
यसको आकर्षण नै देखिन्न
आकर्षण बिग्रिन्छ। यो यत्तिकै राम्रो छ क्या। अब यसलाई रङ चाहिँ घरिदिने, अक्षरमा चाहिँ
है।
अक्षर र त्यो नक्सामा।
यो बाहिर बाहिर चाहिँ केही नगर्ने, यो यहाँ चाहिँ केही नगर्ने। नदिँदा कस्तो भने यहाँ रङ गरेर लगेर कागजमा टालेको भन्छ मान्छेहरूले क्या।
हो हो हो
यो फेरि यो अक्षर पनि त लेतेपेते हुन्छ नि त, देख्दैन नि त,
हो हो।
है, जस ध्रुव दाइले अत्यन्त
राम्रो देख्दैन।
दाइको कुराकानी पनि सुन्यौँ र रङ चाहिँ कस्तो गर्दा हुन्छ तपाईँहरूले पनि
राम्रो बनाउनु भएको छ।
अब रङहरू फेरि यस्तो भयो क्या, रङ चाहिँ अब यस्तो छ, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्ने छ नि त शब्दमा।
होइन भनिदिनु होला। हजुर।
रङ न सेतो लाउने, न रातो लाउने, न के निलो लाउने, न पहेँलो लगाउने होइन।
ए हजुर
यहाँ थरी थरीको रङहरू मिसाएर लाउँदाखेरि कस्तो देख्छ।
है।
एकचोटि अर्कै ढुङ्गामा चाहिँ कोसिस गर्नुपर्ने लगाएर हेरेर क्या।
हो
अक्षर होइन,
अक्षर अब त्यतिकै फेरि एउटै लाउँदाखेरि पनि त त्यो अक्षर कस्तो एउटै बनाएको, त्यो सही थुङ्गा छ भन्ने मान्छेहरूको पनि होला।
हो।
के गर्दा हुन्छ, बन्छ राम्रो, बनाउने कोसिस चाहिँ छ, जारी छ। तपाईँको भोलिसम्ममा चाहिँ यो रङ लगाइसक्छौँ हामी।
अनि पर्सि चाहिँ तयार भइसक्छ है
पर्सि चाहिँ यो
पर्सिदेखि उद्घाटन।
पछि त उद्घाटन।
यसलाई ऊ माथि लगेर राखेर उद्घाटन गाएर, यही गाएर यिनीहरू सुरु गर्छ
उद्घाटन।
यो अब पर्सिदेखि हाम्रो क्याम्पहरू
अरूहरूले।
त्यसो भए अरू कलाकारहरू पनि आउनुहुने?
यहाँ
यो अरू थुप्रो आउँछ नि यहाँ त, यो ढुङ्गाभरिको आउँछ संसार सहित मान्छेहरू यति धेरै छ नि ढुङ्गा छ नि यो
गाउँको 15जना मूर्तिकार आउँछ।
हो।
भित्रभरि।
यो चाहिँ हाम्रो ओपनिङ हो।
कहाँ कहाँको आउनुहुँदो रहेछ कलाकारहरू?
अब पूर्वाञ्चलको सहित, पूर्वाञ्चलको सबै आउला, अरू काठमाडौँतिर सहित आउँछ कि भन्ने आशा चाहिँ छ।
यो चाहिँ कस्तो छ भने ओपनिङ
आउनु सक्छ अरे उहाँहरूले जतिसम्म उहाँहरूले सुन्नुभयो नि यो र देख्नुभएको छ भनेदेखि ढुङ्गे कला क्याम्पमा चाहिँ हामी पनि समावेश हुनुपर्छ भन्ने उहाँहरूको मन भएको जति चाहिँ आउनुहुन्छ।
कोही कोही राम्रो छ क्या होइन बनाउँदा। अनि यसलाई ढुङ्गे कला पार्क बनाउने योजना छ एउटा। तिमी पनि लाग्नु मलाई सहयोग गर्नु
हजुर हजुर।
अब उहाँहरूलाई खाना बस्नको पनि प्रबन्ध छ, अनि यहाँ सुत्नुको लागि खानाको लागि सबै, त्यसले गर्दाखेरि उहाँहरू आउनु सक्ने सम्भावना ज्यादै मैले देखेको छु ज्यादा।
यो त उहिले नै रहेछ, सिनो फाल्ने ठाउँ थियो कि पहिला धनबहादुरले यहाँ गर्दाखेरि।
अनि यो क्याम्प चाहिँ कहिलेसम्म सञ्चालन हुने रहेछ?
यो तपाईँको एक महिना चल्छ कि 15 दिन चल्छ, यो पनि हामीलाई पनि थाहा छैन। यो जबसम्म उहाँहरूले
यो यस्तो हुन्छ मनिका,
यो
नसकिसम्म चाहिँ बसि नै रहनुहुन्छ।
यो चाहिँ अब कलाकारहरू आउँछ कि, अनि नेट जोडिसकेको छ, अनि हेलोजिन लाइट जोडिसकेको छ। अनि अब यहाँ चाहिँ कस्तो हुन्छ भने यो चाहिँ हाम्रो ध्रुव दाईको श्रमदान भयो।
कता कता नआएको हामी फर्केको लु,
यहाँ जति आउने कलाकार सबैले श्रमदान गर्ने हो।
हामी त फर्केकै, हामी
एक महिनासम्म
मेरो नाम सन्जु राई हो। अनि यसलाई पनि यता चिल्ल्याउनु होला नि त यसलाई।
यो चिल्लाउनुपर्छ। अब यसलाई
अनि चिलाउँदा चिलाउँदा अर्कोतिर गइदियो भने फुटिदियो भने
यसो गर्नु पर्यो।
होइन फुटेन, यसलाई त उसले ऊ लगाएर खासे लगाएर यस्तो ऊबाट चिलाउनुपर्छ क्या।
रोजन दाइ चाहिँ आउनु?
त्यो माथिको त्यो टिकाहरू एकदम ख्याल गरेर काट्न, टिक टिक दे है टिकालाई।
सो दर्शकवृन्द, हामी अहिले धरान 4 यो खैरेनीटारमा छौँ र विशेष गरी यो यहाँ चाहिँ ढुङ्गे कला पार्क निर्माण हुँदैछ, धमाधमी निर्माण हुँदैछ र विशेष गरी चाहिँ नेपालको नक्सा ढुङ्गामा खोपिएर लेखिँदैछ र त्यो नक्साभित्र चाहिँ राष्ट्रिय गाना पनि लेखिँदैछ र यहाँ चाहिँ विभिन्न थरीको यो ढुङ्गाहरू हामी देख्न सक्छौँ। यो ढुङ्गाहरूमा चाहिँ विभिन्न थरीको नक्साहरू कोरिनेछ यहाँ चाहिँ खोपेर कसको बन्नेछ, कस्तो कस्तो बन्नेछ भन्ने विषयमा चाहिँ हामी तपाईँहरूलाई सकेसम्म देखाउने नै छौँ, जानकारी दिने कोसिस गर्ने नै छौँ। भनेदेखि अहिले पहिलो नम्बरमा चाहिँ नेपालको नक्सा खोपिएको छ, लेखिँदैछ र हामी देख्न सक्छौँ एकदमै यो ठाउँ अघि हामीले कुराकानी गऱ्यौँ यहाँको बासिन्दा दाईसँग। पहिला चाहिँ यो ठाउँ चाहिँ एकदमै मैला सैला फाल्ने ठाउँ, सिनो फाल्ने ठाउँ भनेर जानकारी दिनुभयो र अहिले चाहिँ हाम्रो अध्यक्षज्यूले यो अभियान ल्याउनु भएको साह्रै गजबको ल्याउनु भयो, हामीलाई पनि धेरै राम्रो भएको छ। अब चाहिँ यो ठाउँ एकदमै सफा भएको छ, एकदमै राम्रो भएको छ। हामी एकदमै धेरैभन्दा धेरै खुसी छौँ र हामी बासिन्दाहरू सबै साथ दिनेछौँ भनेर उहाँले जानकारी पनि दिइसक्नु भएको छ। दर्शकवृन्द, साँच्चै नै एकदमै गजबको बनाएको छ। मान्छेले चाह्यो भनेदेखि गर्न सकिँदो रहेछ र नसोचेको ठाउँ पनि हैन एकदमै गजबको बन्ने रहेछ र भोलिको दिनमा आउने दिनमा यो ठाउँमा पनि हजारौँ पर्यटकहरूको पक्कै पनि यहाँ पनि आगमन हुनेछ भन्ने हामीलाई लाग्छ। र कस्तो लाग्यो दर्शकवृन्द आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।
हजुर, कानुन लाग्छ। यहाँ मुनि चाहिँ गोपाल दाइ यहाँ के गर्ने प्लान आउँछ भने मलाई नि
अब यसकै रङ लगाएर हामीले खाएको माने भिस्कीहरू के हो यस्तो खाएको रक्सी हुन्छ, भिस्कीहरू रक्सीहरू हुने यसकै रङ।
तल यसो गर्ने क्या, यहाँबाट त्यो खोलाको।